साधन नभएको रूपा प्राकृतिक सम्पदा पनि छैन, जङ्गल खल्सा खाल्सी त जाने हुने भए, हिमाल देखिने ठाउँ पनि हुने भए, तर आफ्नो आमदानी के पनि नभएको।
ए हजुर, कालो ल्याउनु नि।
तर अहिले सबै गाउँपालिका महानगरपालिकाको तुलनामा मोर इफेक्टिभ राम्ररी आफ्नो योजनाहरू अगाडि बढाउने, केन्द्रदेखि प्रदेशदेखि आफ्नो ठाउँसम्ममा पहुँच पुर्याएको रूपा गाउँपालिका। यो सधैँ रहँदैन, सधैँ रहने पर्मानेन्ट स्रोत हो। जस्तै अन्नपूर्णमा मोदी छ, अनि अन्नपूर्ण बेस क्याम्प छ, पर्यटन प्रवर्धनका लागि लालीगुराँस स्रोतहरू छन्। हामी कहाँ त लालीगुराँस पनि फुल्छ कि फुल्दैन? हामी कहाँ त अलिअलि छेउ कुनातिर फुलै फुल्छ, अलिअलि वन कुखुराहरू होला है। त्यो पनि अब बाँदर पनि हाम्रो मित्र हुन्, अहिले शत्रु भइराखेका। भनेपछि यो बेला पाठ्य पुस्तक के हो त? म तपाईँलाई एउटा राम्रो निवेदन गर्छु। कोरिया देश छ, कोरियामा 1956देखि 58सम्म हामी उनीहरूलाई खान नपुगेको चामल हामी निर्यात गर्थ्यौँ, पठाइदिन्थ्यौँ। अहिले हामी यस्तो बन्यौँ, यस्तो यस्तो बन्दैछौँ, अब हामी नेपाली रहँदैनौँ। सबभन्दा चिन्ता त्यो। हामी काङ्ग्रेस पनि होला, कम्युनिस्ट पनि होला, राप्रपा नै होला, राजावादी नै होला, राजा विरोधी नै होला, तर अब हामी नेपाली रहने छैन। यो गम्भीर चुनौती हो। यो बारेमा अलिक गम्भीरता साथ छलफल गरेर पाठ्य पुस्तकहरू, पाठ्य सिलेबसहरू र पठन पाठनहरू त्यस प्रकारले गर्नुपर्छ। किनभने एउटा प्रह छ स्मार्ट, अब गण्डकी प्रदेशको स्मार्ट स्कुल होइन, त्यही प्रह पहाडी थरको नाम गरेको प्रह छ।
नगई।
उसले छोरी कहाँ पढाउने, म यहाँ ल्याउन सक्दिनँ, नजिकैको स्कुलमा अन्त पठाइदिन्छु भन्छ है। उदाहरणको लागि के यहीँ आएको कुरा हो नि यो, होइन, तपाईँले सुनेको, मैले आफूले स्रोत कहीँ नयाँ कुरा भने होइन। उसलाई किन त्यो चिन्ता भयो होला? त्यस्तै सबै प्रहरहरूको लगभग हाम्रा प्रति हाम्रो विश्वास छैन। हामी लान्छौँ बोर्डिङमा, बोर्डिङले के बनाउँछ? दुईवटा अङ्ग्रेजी राम्रो बनाउँछ हो। बोर्डिङ स्कुलमा पढ्ने शिक्षकको तालिम प्राप्त छैन, तलब तपाईँको जति छैन, जब ग्यारेन्टी छैन, स्कुलको पनि ग्यारेन्टी छैन। 7 वर्षपछि निजी स्कुल हुँदैन, निजी र सामुदायिक हुँदैन भन्ने लगभग हामी त्यो बहसमा छौँ। किनभने यो संविधान समाजवादतर्फ जाने, अब हाम्रो यात्रा समाजवादतर्फ भनेको छ। काङ्ग्रेस पनि समाजवाद भन्छ, कम्युनिस्ट पनि समाजवाद भन्छ। भनेपछि अब समाजवादको यात्रा विचलित हुँदैन, समाजवादतर्फै जान्छ। भने समाजवादमा सामाजिक न्याय हुन्छ, शिक्षा र स्वास्थ्यमा समानता हुन्छ, जन्मको आधारमा जन्मसिद्ध श्रेष्ठ कोही हुँदैन, जन्मसिद्ध तुच्छ कोही हुँदैन, मान्छेले पाउने सुविधा बराबर हुन्छ जन्मेपछि। यो हो समाजवाद। त्यसो समाजवाद रूपा गाउँपालिकाको समाजवाद के हो त? तपाईँ पाठ्यपुस्तक के हुनु पर्यो? अकालमा नमर्ने हो, कोही पनि अनपढ नहुने, समाजवादको विशिष्टीकरण गर्नु पर्यो,
कसैले कसैलाई नहेर्ने।
सामाजिक न्याय र समानता हुनु पर्यो। विशिष्ट रूप के हो त? रूपा गाउँपालिकाको विशिष्ट रूप के हो? आम रूपमा देशको सामाजिक न्याय, सामाजिक सद्भाव, न्याय, समानता, स्वतन्त्रतासँग सम्बन्धित विषय हो समाजवाद भनेको। योग्यता अनुसारको काम हुने भयो, काम अनुसारको दाम हुने भयो, दाम पाएपछि मान्छे जीवन सुखी खुसी हुने भयो है। त्यो हो भने हाम्रो रूपा गाउँपालिकाभरिको विशिष्ट के हो? त्यसमा पनि हाम्रो वडा पछि के हो, टोल पछि के हो? त्यसलाई विशिष्टीकरण गर्नु पर्यो नि, अरू कसैले गर्दैन। थिङ्क ट्याङ्क भनेको हामी हो। यहाँ हाम्रो बुद्धिको ट्याङ्क भनेको यही हो। यस कारण गम्भीरतापूर्वक प्रतिक्रिया दिएर अब हुँदैन। समस्या छन् र समाधान पनि यहीँभित्र। समाधान के हुन्छ? तपाईँहरूले समाधान पनि ल्याउनु भएको छ। अब निजी स्रोतमा हामीले कस्ता मान्छेलाई राख्यौँ?
भनसुनकै भरमा नजिक पाएको भएको मान्छे। अनि अहिले तपाईँले होइन शिक्षक घर पाएकमा हुनु हुँदैन, होइन?
उहाँले हो, सरले हो।
उहाँले भन्नुभयो घर पाएकमा शिक्षकलाई राख्नु हुँदैन। यसभित्र गम्भीरतापूर्वक कुरा छ। शिक्षक 5-5 वर्षमा नयाँ ठाउँमा जानुपर्छ र प्रहलाई अब आयोगबाट प्रह बनाउनुपर्छ भन्ने हुन्छ। आयोग प्रहको लागि छुट्टै पद हुन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रह र विद्यार्थीले गर्छ। किनभने हामी कस्ता भयौँ भने एउटा ब्राह्मण रहेछन् पुरै माछा खान हुन्न भनेर पढाएको थियो। हत्या हुन्छ, हिंसा हुन्छ, शील तोडिन्छ। शील पञ्चशील भन्छ नि, अरूप्रति नराम्रो नसोच्ने, अरूको अहित हुने कुरा नसोच्ने, होइन, केही चिज पनि नमार्ने, चुपसँग बस्ने, अरूमाथि काम क्रोध मोह लोभ केही नराख्ने, तटस्थ भावले हेर्ने भन्छ क्या पञ्चशील। शील काली गण्डकीको तिरमा बसेर सुन टालेर यति रति उति रति सुन ल्यायो भन्छौँ हामी, खेर गएको सुन क्या। नुन खाने अस्ति नै बाढीले ल न त त्यहीँ मर्स्याङ्दीमा थियो भन्छौँ, ताता पानी भन्छौँ, त्यो फस्फोरसहरू आएको त्यहाँ, मिनरलहरू छ यहाँ। भनेपछि यस्तो ठाउँ संसारमा पाइँदैन। त्यसैले नेपालप्रति गौरव गर्ने कि नगर्ने? इन्डियनहरूले भन्न थाले कि नेपाल यस्तो देश हो, संसारको सबभन्दा उच्च हिमशिखर यहाँ छ, एसियाका ज्योति गौतम बुद्ध जन्मेको ठाउँ यो हो, उनीहरूले भन्ने लगाउँछ। र अहिलेसम्म उपनिवेश भएन। त्यसैले नेपालको स्वतन्त्रता दिवस मनाइँदैन नेपालमा, भारतको स्वतन्त्रता दिवस मनाइन्छ, पाकिस्तानमा मनाइन्छ। हामी त हाम्रा पुर्खाहरूलाई हामी सम्मान गर्छौँ, गौरव गर्छौँ, हामी नमस्कार गर्छौँ। उहाँहरूले हाम्रो देश पराधीन हुन दिनुभयो। मेरो एउटा अनुभव छ, मेरो दिदी पढ्ने एकजना स्कुलमा, म पनि त्यो स्कुलमा पढ्थेँ, उहाँ पनि पढ्नुहुन्थ्यो। उहाँ 10औँ पढ्नुहुन्थ्यो, म 8औँ पढ्थेँ। मेरो आन्टी जानुभयो दिदी भेट्न, दिदी असाध्यै सुन्दरी राम्री। आन्टी भेट्न जाँदाखेरि चामलै बोकेर जानुभयो कि, बोकेर जानुभयो, आन्टी अलि होचो, अनि को तेरा उहाँ मेरो घर काम गर्ने कमारी हो भन्नुभयो दिदीले। मेरी छोरी 5-6 दिनदेखि होइन, हप्तामा एकचोटि जाने, 5-6 दिनदेखि हात्ती गोली भनेर क्लासरुममै भित्र पस्नुभयो होइन, 10 क्लासमा म 8मा थिएँ। अनि को हो भने साथीले भने कमारी, मेरी आमा हुनुहुन्छ, आमा बाहिर बस्नुहोस् क्लास छ भन्नुको सट्टा हामी त्यस्तो कुरामा गर्छौँ, नक्कल गर्दा हामी त्यहाँ जान्छौँ। त्यसैले पहिलो कुरा हामी सानातिना कुरामा असाध्यै तनावमा रहन्छौँ। बेस बनाउँ, आधार बनाउँ। हाम्रो रूपालाई नेपालका 463 गाउँपालिका मध्येको राम्रो शिक्षाको ज्योतिपुञ्ज भन्ने क्षेत्र बनाउन सक्छौँ सक्दैनौँ? अलिकति मलाई लाग्छ तपाईँहरू सक्नुहुन्छ, तपाईँसँग त्यो सामर्थ्य छ। र यसका लागि सामूहिक छलफल गरौँ। यो त सामान्य कुरा हुन्, दरबन्दीका कुरा यहाँ मात्रै होइन, सबै वडै पछि छन्, टोलै पछि छन्, मर्जर पनि गरौँ। पहिला पहिला यस्तो चलन थियो, स्वास्थ्य चौकी स्कुलहरू प्रधान पञ्चका पकेटका खल्तीका थिए, राष्ट्रिय पञ्चायतका सदस्य, पछि पछि 51 सालसम्म चाहिँ सांसदसम्मको खल्तीमा कोटा दिने चलन थियो। अनि तँ काङ्ग्रेस बन, म तँलाई मास्टर दिन्छु भने उसको त स्वतै गुमाइयो, अस्मितै लुटियो। तँ कम्युनिस्ट बन, म तँलाई कोटा दिन्छु अनि हामीले उसको सम्मानै गुमाएको मास्टरले के पढाउँछ, सम्मानै गुमायो नि। तँ राम्रो मास्टर बन्दे, राम्रो पढा, म तँलाई कोटा दिन्छु भनेनौँ हामीले। पञ्चले त भनेको थिएँ, हामी काङ्ग्रेस कम्युनिस्टले पनि त्यही गरेको छौँ। त म मेरो पार्टीमा आइयो, तँलाई कोटा दिन्छु। ऊ राम्रो हो कि होइन, जाँच दिएर पास भएको हो कि होइन? अहिले तपाईँहरूको प्रब्लम त्यही हो, त्यो विरासत बोकेर आएका छौँ। त्यसैले शिक्षक राम्रा पनि छन् अनि राम्रो हुन बाँकी पनि छन्, नराम्रो भन्दिनँ म। सबै शिक्षकहरू राम्रा छन् र राम्रो हुन बाँकी पनि छन्, किनभने हामी सोर्स सोर्समा हुर्क्यौँ। हाम्रो त देशको प्रकृति स्वभाव कस्तो छ भने क्युमा बस्न हामी रुचाउँदैनौँ। म जापान गएको थिएँ एक फेर, पानी जहाज चढेँ, चढेपछि अर्को कुनामा गएँ, फर्कन उता आउँछ होला भनेको म यताबाट आउँदो रहेछ, यता फर्केँ, सबै जापानी मेरो पछि लाग्यो। फेरि फरक फर्केर क्यु उता गर्नु पर्यो। हामी क्युमा बस्न रुचाउँदैनौँ।
फोर्स लाएर मेरो त्यहाँ बिजुलीको पैसा तिर्नु थियो अहिले तिर्दै त भन्छ। असभ्य हामी यस्ता छौँ। हामीले जो यो सिकेका छौँ, यो सिकेको कुरा त्यहीँ इन्डियामा पनि काम लाग्दैन, चिनमा पनि काम लाग्दैन, युरोप अमेरिका त कुरै। हाम्रा बच्चालाई के सिकाउँ? संसारभरि जे कुरा लागु हुन्छ त्यो कुरा सिकाउँ पहिलो कुरा। अनि नेपालभरि जे लागु हुन्छ त्यो कुरा सिकाउँ। अनि हाम्रो विशेषता के छ त्यो सिकाउँ। त्यसको लागि कोर्स पनि त्यसै डिजाइन गरौँ अलिक गम्भीरपूर्वक। अनि अन्तर्राष्ट्रिय स्तरको क्वालिटी हुन्छ नि एजुकेसनको स्ट्यान्डर्ड के हो, त्यसको लागि देशभरिका राम्रा विज्ञहरू ल्याएर डिजाइन गरौँ है। बिकाउ त हुनु पर्यो, हामीले बनाएको कोर्स भनेर त मात्रै भएन, अन्त पनि यो सिलेबल हुनु पर्यो। त्यसैले पहिलो कुरा आफ्नो गौरव, आफू माथिको गौरव हुनु पर्यो के। बाहिर त्यो कोरिया अहिले त्यहाँ बुद्ध धर्म छैन त्यहाँ। हामीले त रीतिरिवाजलाई धर्म भन्यौँ, यो अलिक गम्भीरतापूर्वक छलफल गरौँ। धर्म भनेको प्रकृति र गुणसँग जोडिएको विषय हो, स्वभावसँग जोडिएको, गुण धर्मसँग जोडिएको कुरा हो। तर रीतिरिवाज मुलुकी ऐन समाज चल्ने नियमलाई हामी धर्मसँग जोड्यौँ र अनि सुर्ती खान हुने कि नहुने, रक्सी खान हुने कि नहुने, टोपी कर्काएर लाउन हुने कि नहुने, कपडा लाउन हुने कि नहुने, साडी लाउँदा महिला सजिलो मान्छन् कि या उनलाई छिटो उम्केर काममा गइहाल्नका निम्ति कुर्ता सुरुवाल लाउँदा हुन्छ या लुज प्यान्ट लाउँदा हुन्छ, योसँग जोड्यौँ। हामी पुरुषहरू नै, मेरो बाले नै लौडी लाउनुहुन्थ्यो होइन, मेरो बाले नै पछाड लगाउनुहुन्थ्यो, म सुट प्यान्टमा किन छु त? अनि मेरो श्रीमतीले अनि अलिकति फरक कुरा कपडा लाउन, सजिलो कपडा लाउनु हुने कि नहुने, मैले चाहिँ हुने, उनले हुने कि नहुने, हामी समाजवादी भन्छौँ, समानताको कुरा नि गर्छौँ। हो, यस्ता कुरामा हामीले गम्भीर बहस गर्ने र कोर्स डिजाइन गर्ने गरौँ। परम्परागत कुरा आए, तपाईँहरूको राम्रा कुरा आए, तर परम्परागत कुरा आए, जानेका कुरा आए, इनोभेटिभ अझ आएन मैले देखेको क्या, अलि सृजनशील कुरा अझ आएन। हामी सृजनशीलतापूर्वक कहाँ पुग्ने भन्ने कुरा अझ आएन। अब त्यतिले पुग्दैन। यो म 51 सालको सांसद हुँदा र अहिले हुँदा म फरक मान्छे हुँ। मान्छे नाम त्यही बाआमाको छोरो हुँ, तर म गणतन्त्र नेपालको सांसद हुँ। म क्रान्ति पछिको मान्छे हुँ। पहिला क्रान्ति पूर्वको थिएँ, अहिले क्रान्ति पछिको मान्छे हुँ। तिमीहरू सबै त्यही हो। यो कुरा हामीले चेन्ज गर्नु पर्यो। हामीलाई पनि हाम्रो आनी बानी वर व्यवहार समानताको आधारमा कुरा गर्ने गर्नु पर्यो। हामी अभ्यस्त त पुरानो कुराले छौँ, तर हामी पनि फेरबदल यसरी हुनु पर्यो। त्यसो हो भने हाम्रो पठन पाठनको तरिका पनि फेर्न पर्यो। कसरी ग्रहण गर्न, थोरै समयमा इफेक्टिभ प्रभावकारी रूपमा कसरी बच्चाले ग्रहण गर्छ त्यो वातावरण बनाइदिनु पर्यो। जम्मा 8 घन्टा हुन्छ नि यहाँ, होइन? यो सेन्टर अफ एक्सिलेन्सी अध्ययन गर्ने पवित्र थलो हो, यो सरस्वतीको मन्दिर हो। यहाँभित्र आउँदा शिक्षकहरू या विद्यार्थीहरू राजनीतिका वाहक र स्रोत हुँदैन। मन्दिरभित्र जो जान्छ छालाका जुत्ता पेटी पनि खोलौँ भन्छ, पसिनाले पेटी गनाउँदा मन्दिर मगमग बसाउने ठाउँमा भनेर खोलेको हो। पेटी छालाकै पेटी लाएर गएर कुनै देवता रिसाउँदैन, क्रिस्चियन देवता पनि रिसाउँदैन, हिन्दू देवता पनि रिसाउँदैन। तर हामीलाई थाहा छैन, पेटी खोलो भन्छ, किन भन्दा पसिना आउँछ गनाउँछ, खोलिदेऊ भाइ। जुत्तामा हाची कुल्चिँदै जाइन्छ, खोलिदेऊ भाइ। त्यो भनेको त्यहाँभित्र जाँदा एकाग्र मनले एकदम शान्त चित्तले मनलाई केन्द्रित गरेर हामी आनन्द लिन्छौँ। यो मन्दिर हुन्, यी मन्दिरमा हिजो काङ्ग्रेसले गरे पनि कम्युनिस्टले गरे पनि हामीले ठिक गरेनौँ। मास्टरलाई पार्टीको सदस्य बनाउनु, अनि त्यसपछि चाहिँ विद्यार्थीलाई राजनीतिको अखडा बनाउने काम हामीले जे गऱ्यौँ त्यो ठिक गरेनौँ। सारमा परिणाममा त ठिकै भयो होला, अन्त ठाउँ नपाएपछि तिनलाई धकेल्दै धकेल्दै कर्मचारीलाई राजनीतिमा ल्यायौँ, शिक्षकलाई राजनीतिमा, विद्यार्थीलाई राजनीतिमा ल्यायौँ। अनि त्यो गर्दा राजनीतिको अखडा बन्यो। अनि विद्यालय व्यवस्थापन समिति पनि राजनीतिको आधारमा बन्न थाले, होइन? त्यसले विज्ञताको आधारमा, सञ्चालन गर्न सक्ने क्षमताको आधारमा हामीले बनाएनौँ। अब बनाउँदा पनि नियम कानुन यस अनुसार बनाऊ। अब काङ्ग्रेस कम्युनिस्ट हुन विद्यालय आउनु पर्दैन, तपाईँ त्यहाँ शिक्षकै बन्नुहोस्, विद्यार्थी नै बन्नुहोस्, व्यवस्थापकै बन्नुहोस्। काङ्ग्रेस कम्युनिस्ट हुन त बाहिर आउनु है, ठाउँ छ नि। अब हिजो त दल प्रतिबन्धित थियो, ज्ञानी ठाउँ नपाएर त्यो गरेको प्रतिबन्धित भयो। अनि सुरा शिक्षकै हुन्थ्यो, उनले चेतना दिन्थे, ल ठिक छ ठिक छ भन्नु लाग्यो। अब त्यो गलतै काम भए पनि गर्न बाध्य बनाइयो, अब बाध्यता छैन। त्यस कारण योमा कसरी क्वालिटी पढाइको बनाउन सकिन्छ, कसरी राम्रा विद्यार्थी र शिक्षक बनाउन सकिन्छ, त्यसतर्फै हाम्रो ध्यान जान उपयुक्त हुन्छ।
यहाँहरूले राख्नुभएका नीतिगत सुधारको कुरामा गम्भीरतापूर्वक अब त्यो ठाउँमा हामी पुगेका छौँ। निष्कर्ष निस्किन्छ। केन्द्रीय सङ्घीय ऐन ड्राफ्टको अवस्थामा छ शिक्षासँग सुधारको कुरा। अब हामीले व्यक्तिभक्ति होइन, देशभक्ति हो। हाम्रा जङ्गल, हाम्रा खोला, हाम्रा झरना, हाम्रा हिमाल, हाम्रा बाउ पुर्खा, हाम्रो इतिहासप्रति गौरव र सम्मान गर्दै अनि हाम्रा बच्चाहरू हाम्रो पठन पाठन सुरु गर्नु। त्यस्तो किसिमको कुरामा हामीले गम्भीरतापूर्वक ध्यान दियौँ र त्यो प्रकारको वातावरण साधन कम छ। साधन कम छ भने कहाँबाट सुरु गर्न सकिन्छ भने एउटा पर्दा छ, पर्दा च्यातियो, मुसाले कटिङ गर्ने त्यो म्यानुफ्याक्चर उत्पादन वस्तु कुनै चिजको लागि फेरि कच्चा पदार्थ चाहिन्छ। त्यसैले सृजनशीलता चाहियो। शिक्षा सबभन्दा महत्त्वपूर्ण आधार हो। त्यसैले शिक्षामा गुणस्तरीयतामा पनि हामीले कम्प्रोमाइज गर्दैनौँ। पढाउने समयमा पनि कम्प्रोमाइज गर्दैनौँ। यो पवित्र मन्दिरमा जुवा तास खेल्ने, छेडखानी गर्ने अनि पढाइमा जुन जुन बेला आए पनि हुने, नआए पनि हुने काम गर्न सक्दैन। त्यसैले मलाई भन्नुहुन्छ भने अब बहस सुरु गरौँ। शिक्षक, इन्जिनियर र डाक्टर या चिकित्सा क्षेत्र, यी तिनवटा कुरामा आरक्षणको कमी छ। साह्रै दमरुमा पऱ्यो, माथि ल्याउँछ भन्नुहुन्छ। आरक्षणको डाक्टरले उपचार गर्दा कम नम्बर ल्याएकाले उपचार गर्दा दुर्घटना पछि हुन्छ। शिक्षक क्वालिटी कम भएको आरक्षणको कारणले शिक्षक जतिले हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। ट्यालेन्ट हुनु पऱ्यो शिक्षक सबभन्दा। अब हामी कहाँ त लोकसेवा सेवा कहाँ कहाँ भएर पनि बाँकी रहेको आएर शिक्षक आउनु पर्ने। त्यसमा पनि आधारभूत विद्यालयलाई अझ बढी सुविधा दिनु, शिक्षकलाई पनि विद्यार्थीलाई पनि जरुरत। त्यसपछि आधारभूतबाट माध्यमिकमा जाने। अब हामीले नयाँ म्यापिङ गरौँ, कहाँ कुन स्कुलको आवश्यक छ वा छैन, किनभने तपाईँ मात्र दोषी हुनुहुन्न। मान्छे बसाइ सर्यो होइन, बसाइ सर्यो गर्नु पर्यो। जम्मै रूपाकोटका मान्छे, देउरालीका मान्छे हेर्नुहुन्छ भने वार्ड नम्बर 32मा छ, त्यहाँ 4 आना 6 आना 1 रुपियाँ जग्गा लियो त्यहीँ गइहाल्यो। दयासागर वडा अध्यक्ष पनि वार्ड नम्बर 14मा हुनुहुन्छ है, अब म पनि वार्ड नम्बर 12मा छु। मेरो जम्मै बाँझो छ। अनि मेरो देश आत्मनिर्भर हुन्छ। मैले तिल पनि बाहिर ल्याउँछु, जौ पनि बाहिर ल्याउँछु। जनै हाम्रो, म तपाईँलाई एउटा बताउँछु कति आउँदो रहेछ भने 59 करोडको जनै आउँदो रहेछ। जनै बन्यो भने त्यो कहाँबाट आउँदो रहेछ भनेको इन्डियाबाट होइन, तिब्बतबाट। तिब्बतका भोटेहरूले, हामीले भन्छौँ नि भोटे दिमुले भन्छ, भोटेले बनाइदिएको जनै लाएर दयासागर पण्डितको छोरा अनि अरूको चाहिँ नि जेजेमान चलाउनु हुँदो रहेछ। हाम्रो ठाउँ यस्तो रहेछ। त्यसै हाम्रा बच्चालाई भन्नु पऱ्यो कि हामी जनै नै लाउने हो भने, जनैको महत्त्व छ भने, छ कि छैन छलफल गरौँ, छ भने भाइ हाम्रै देशमा बनाउँ, कपास लगाउँ। अहिले सकिन 5-10 वर्षपछि त गरौँ, सुरु गरौँ, गुड स्टार्ट गरौँ। शिक्षा त्यस्तो हुनु पऱ्यो। मैले मेरो निवेदन गरेको यसो गरेँ। त्यसैले तपाईँहरूका यी कुरा त सामान्य कुरा हुन्, अहिले पछि भन्दै आएको कुरा हो। खाजा चाहियो, एउटा बच्चा खाजा बच्चाले खान पाउनु पर्दैन। एउटा म तपाईँलाई बताउँछु, जे जेनेटिक मेमोरी भन्ने कुरा पढाइ हुँदैन। नेपालमा अहिलेसम्म धेरै पढाइ भए, तर कानुन ड्राफ्टिङको पढाइ हुँदैन। कानुन बनेका पनि छन्, संविधान बनेका पनि छन्, कानुन ड्राफ्टिङको पढाइ कुनै पनि युनिभर्सिटीमा पनि छैन। छुट्टै ल कलेज चलेको भन्छ, म दङ्ग परेँ। हामी त्यसरी नै चलेको। भनेपछि जेनेटिक मेमोरी कस्तो हुन्छ भने अब यो पहिलादेखि नै त्यहाँनिर भेद थियो। देवताहरूले खाएको सोमरस भन्ने, राक्षसहरूले खाएको रक्सी हो, त्यो थियो नि चलन। तर अहिले बाहुन छेत्री खसहरूको आमाको स्तनपान गराउन बच्चाले पाएन भने बच्चालाई के खुवाइन्छ? मह खुवाइन्छ। तर जनजातिहरूको अझ कतिपय दलित समुदायहरूकोमा के गरिन्छ भन्दाखेरि जाँड खुवाइन्छ, रक्सी खुवाइन्छ। विस्मृतिमा जाने भयो। त्यहाँ कतिपय जनजातिका दलितका राम्रा कुराहरू बाहुन छेत्रीले लिनु पर्यो, बाहुन छेत्रीका कतिपय राम्रा कुराहरू उसले लिनु पर्यो, नराम्रा कुरा सबैको छोड्दै जाने। अनि सामाजिक एकता हुन्छ, अनि देश उन्नत बन्छ। करिकुलम पनि त्यसरी डिजाइन गर्नु पर्यो है। मातृ सल्लाह गर्ने, घर सल्लाह गर्ने, अनि महिलाहरूको सल्लाह र क्षमताका साथ घर चल्ने जनजातिमा हुन्छ। यो महिला के होइन, तैँले बोल्ने भैँसी बेच्ने बेला भन्ने चाहिँ खसानी त्यो हुँदैन। भैँसीलाई घाँस कसले हाल्छ? भैँसीको गोठ सफा कसले गर्छ? उसको योगदान छ, पसिना छ भने उसको महत्त्व दिनु पर्यो। त्यसैले उनीहरूले जनजातिबाट सिक्नु पर्यो। बच्चालाई खुवाउनु नहुने कुरा खुवाइएको रहेछ भने छोडिदिनु पर्यो। अब जनजातिहरू है दुध आएन आमाको भनेर किन रक्सी खान्छ? भटमासको दुध खुवाउनु पर्यो है, अरू उपाय खोज्नु पर्यो, अरू राम्रा उपाय खोज्नु पर्यो। बहुत बच्चा पौष्टिक भएन भने, पोषणको आहार पुरा भएन भने त्यो बच्चा सधैँभरि सपाङ्ग हुँदैन। एउटा बच्चा सपाङ्ग नहुँदा उसका इष्टमित्र आफन्तहरूलाई सधैँभरि पिर पर्छ। एउटा महिला श्रवण शक्तिकी धनी थिइन्, बिस्तारै कान कोट्याउने गर्दै गर्दै कानको जाली फुट्यो, अनि एसएलसी पास भइन्, पुरानो अहिलेको एससी, अनि कलेज पढ्न गइन्, कान सुन्न छोडिन्, बिहे हुँदैन। अनि उनका इष्टमित्र सबैलाई पिर पऱ्यो कि परेन? यस्तो भयो, उसमा भयो, अनि दिक्क हुन्छ। उसका बच्चा राम्रा छन्, मेरो बच्चा राम्रो छ, मेरो घर राम्रो छ, मेरो परिवार राम्रो छ, सबै खुसी हुन्छ नि। अनि मेरा त तिनजनाको मान्छे खुसी छन्। कम्पिटिसन एउटा गौतम बुद्धले के भन्छन् भने, एउटा मजदुर आन्दोलनमा ट्रेड युनियनमा लागेको ठुलो धनी कहाँ सधैँ झगडा पर्ने मालिक, त्यसका जस्तो मेरो घर भयो भने नभन्दा बिचरा चिट्टा पऱ्यो। अनि ट्रेड युनियनमा गद्दारी गर्यो उसले। त्यो गौतम बुद्धको पालामा पनि रहेछ क्या त्यो, उनले भनेको छ दृष्टान्त। गद्दारी गर्यो। अनि उसले घरमा बस्नु पायो। घरमा बस्दा बस्दै त्यसको जस्तो मेरो पर्दा पनि हुनु पर्यो, ऊ त घर मात्रै पायो, खाली घर, त्यसका जस्तो मेरो पर्दा हुनु पर्यो, पर्दा लियो। कार, त्यो कार पनि पायो, त्यसको कारमा त एसी छ होइन, एकदम प्रोटेक्टेड छ, मेरो छैन। भन्दा भन्दा त्यो बौलाएर डिप्रेसन भएर पछि चरनाम नान्ने भएर गयो। कम्पिटिसन गर्न हुँदैन। आधारभूत कुरा आफ्ना के हो त्यतिमा विश्वास गर, निरन्तर अगाडि बढ भन्ने सिकाउनु पर्यो बच्चालाई। त्योभन्दा धनी मेरो बच्चा, त्यसको बच्चाभन्दा मेरो बच्चा राम्रो, त्यसको बच्चा। मेरो एउटा गोरु थियो, तपाईँलाई थाहा छ, सुपारी गोरु। अनि हाम्रो परशुराम पौडेल भन्ने हुनुहुन्थ्यो मेरो छिमेकी, उहाँको ठुलो गोरु थियो, पानी खुवाउनु धारा पानी लिएर गयो, त्यसले त बाँसा थानु भने मार्ग यसरी हानिदिएको, सिङले उचालिदिएर थेचाएर दियो। अनि मैले यसो विचार गरेँ, भोलि पर्सि मेरो गोरु ठुलो हुन्छ अनि तँलाई पनि देख्छु भनेको, मेरो गोरु कहिले ठुलो भयो, सुपारी गोरु थियो, अहिले बल्ल थाहा भयो। त्यसो कम्पिटिसन पनि गर्न हुँदैन, राम्रो बन्ने, हेल्दियर बन्ने। अब म जतिसुकै उचाइको अल्गो 5 फुटको हुन, 6 फुटको हुने इच्छा राखे पनि भएन, 5 फुटको पनि राम्रै मान्छे छ, 7 फुटको पनि ठिकै छ, सबै हामी मिलेर गरौँ भन्नु पर्यो। मर्दा दिन जाँदाखेरि हामी जन्मँदा पनि हामीलाई सानो कपडाले छोपिदिन्छ, त्यसमा खल्ती हुँदैन। मर्दा दिन पनि हामीलाई काप्राले छोपिदिन्छ, त्यहाँ पनि खल्ती हुँदैन। बाँचुन्जेल खल्ती भर्न लाग्दा लाग्दै हामी भ्रष्ट भयौँ। त्यसैले बच्चा हो, भ्रष्ट हुनु हुन्न। तिमी नेपाललाई माया गर, बाआमालाई माया गर, नेपाली धरतीलाई माया गर र तिमी आफ्नो खुट्टामा उभिय, पराईको राम्रो देखेर नजल्ने। अस्ट्रेलिया नपाएका नेपाल पाए होइन। यो किसिमको वातावरण बनाउँदै गयो भने हामीले रूपा नमुनाहरू नामको रूपमा तपाईँहरू सबैलाई देखेर म धेरै प्रभावित छु। मलाई विश्वास छ यहाँहरूको जिज्ञासा देखियो, त्यो जिज्ञासा पनि समाधान गर्ने कोही पनि तपाईँ छ र राम्रो पठन पाठनको कुरो यहाँका विद्यार्थीहरू अरूका लागि अब शैक्षिक केन्द्रहरू अरूका लागि नमुना बन्ने। यो हेरचाह यो अमूलक आदर्श बनाउँदै एक विद्यालयले अर्को विद्यालयलाई धेरै सहयोग पुर्याएको छ र अझ बढी गुणस्तरीय गर्ने काममा यहाँहरू योगदान गर्नुहुनेछ। एउटा सङ्कल्प गर्नु, मेरा बच्चा मैले जहाँ पढाउँछु त्यहीँ लान्छु र त्यही सामुदायिक विद्यालयमा पढाउँछु भनेर हामीले सङ्कल्प गरौँ। सामुदायिक विद्यालयमा।